जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। आज हामीले यस कोर्सको अनौपचारिक कक्षा 5 मा छलफल गर्दैछौँ, केही अध्ययन गर्दैछौँ, प्रश्नोत्तर आदि गर्छौँ। हाम्रो यो एक हप्ते अनौपचारिक कार्यक्रमको लक्ष्य भनेको हाम्रो आपसी परिचय, कार्यक्रमको परिचय, पाठ्यक्रमको परिचय, त्यसै गरी हाम्रो कक्षाको चाहिँ अनुशासन मर्यादा, त्यसै गरी हाम्रो नोटबुकहरू कसरी बनाउने, गृह कार्य कसरी गर्ने आदि विषयमा चाहिँ हामी केन्द्रित रहेर हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ, प्रश्नोत्तर गर्छौँ। हाम्रो प्रश्नोत्तर कार्यक्रमहरू कस्तो हुन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। अब यसै क्रममा यसअगाडि हामीले राशिहरूलाई अङ्कमा बुझ्ने कुरा, त्यसै गरी हामीले कुण्डलीका 12वटा भावहरूलाई हामीले चिन्ने, कुन कुन भाव कुन हुन् भनेर चिन्ने तरिका, त्यसै गरी हामीले कुण्डलीमा भएका ग्रहहरू त्यहाँ कसरी चाहिँ लेखिएको हुन्छ, तिनलाई चाहिँ कसरी चिन्ने भन्ने विषय हामीले अभ्यास गरिसक्यौँ। र आज हामीले थप केही विषयवस्तुहरूको अध्ययन गर्छौँ र यसको अभ्यास गर्छौँ, प्रश्नोत्तर गर्छौँ। अब तपाईहरुलाई सर्वप्रथम मैले गृह कार्य होमवर्क कसरी गर्ने भन्ने विषय देखाउँदैछु। यो एउटा उदाहरण हो है। यो पदम प्रसाद अम्गाईजीले गर्नुभएको होमवर्क हो। यो 11 जेठ 2081 को चाहिँ नि गृह कार्य। गृह कार्यको चाहिँ माथि टपिक के छ त? आत्महत्याका प्रयास गर्ने कुण्डलीहरू कस्ता हुन्छन् भन्ने चाहिँ नि हाम्रो प्रश्न थियो। अनि उहाँले यहाँ कुण्डली पनि बनाउनु भएको छ र तल व्याख्या पनि लेख्नु भएको छ है। यो कुराहरू यहाँहरू सबैजनाले सिक्नु। जस्तो अब यो चाहिँ नि नियमहरू त पछि बुझिन्छ कि हामीले चाहिँ कस्तो मान्छेले चाहिँ नि आत्महत्या गर्न सक्छ भन्ने कुराहरू हैन। तर अहिले तपाईँलाई देखाउन खोजेको के हो भन्दाखेरि गृह कार्य चाहिँ गर्दाखेरि यसरी तपाईँले कुण्डली र तल त्यसको व्याख्या दिएको हुनुपर्छ है। अनि त्यो अर्को कुरा तपाईँले के भन्नु, तपाईँहरूले गरेको गृह कार्य हामीले यहाँ तपाईँहरूको अगाडि सबैको अगाडि यहाँ प्रस्तुत गर्छौँ र चेक गर्छौँ है। जस्तो यहाँ यो कुण्डली जुन मैले यहाँ चाहिँ तपाईँहरूलाई माग गरिरहेको छु, त्यहाँ चाहिँ उहाँले आत्महत्या गर्न सक्ने कुण्डलीहरू भनेर चाहिँ यहाँ दिनुभएको छ। यहाँ के लेख्नु भएको छ भन्दाखेरि सेकेन्ड भावको स्वामी बृहस्पति छैटौँ भावमा तथा छैटौँको स्वामी चन्द्रमा नीचका बुधसँग है, अब बुधसँग युक्त छन्, यो जातकमा आत्महत्याको सम्भावना रहन्छ हैन। तपाईँलाई अहिले यो चाहिँ नि कुराहरू तपाईँलाई नआउन सक्छ, तर तपाईँले के चाहिँ आउँछ भन्दाखेरि प्रश्नको उत्तर चाहिँ नि यसरी हामीले कुण्डली र थ्योरी सहित दिनुपर्छ भन्ने कुरा बुझाउन खोजिएको ल। त्यसै गरी जनार्दनजीले चाहिँ नि गर्नुभएको गृह कार्य छ है। तपाईँले गृह कार्य गराइहेर्नुहोस्। आत्महत्या गर्न सक्ने 10वटा अवस्था भनेर बनाउनु है। यसरी कुण्डली छ जस्तो कन्डिसन 1, कन्डिसन 2, कन्डिसन 3 गर्दै चाहिँ यसरी बनाउनु भयो। त्यसपछि कल्पनाजीले है, तपाईँलाई मैले भन्थेँ नि, कल्पनाजीले तपाईँलाई धेरै राम्रो चाहिँ नि कुराहरू सिकाउनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ, परीक्षण पनि गर्नुहुन्छ। कल्पनाजी हाम्रो परीक्षा समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले तपाईँहरूलाई चाहिँ सिकाउने र चाहिँ परीक्षण गर्ने दुइटै गर्नुहुन्छ है। अब यस गृह कार्य तपाईँले हेर्नुभयो भने यस अगाडि हामीले हेरेका दुईवटा पदमजीको र जनार्दनजीको भन्दा यो चाहिँ के छ त गुणस्तरीय छ हेर्दाखेरि हैन। यो तपाईँहरूलाई सिकाउनको लागि देखाइएको। जस्तो माथि नाम लेख्नु पर्यो आफ्नो, उहाँले कल्पना भनेर लेख्नु भएको छ, आत्महत्याको योग भनेर लेख्नु भएको छ, मिति लेख्नु भएको छ 11 श्रावण 2081। अनि अर्को के थियो भने कुनैमा कुण्डली यता उता होइन, राम्रोसँग चाहिँ डिजाइन मिलेको थिएन, अक्षर पनि स्पष्ट थिएन। यहाँ के छ, यहाँ कुण्डली पनि स्पष्ट छ, अक्षर पनि स्पष्ट छ र चाहिँ डिजाइन पनि एकदम मिलेको छ। यसरी चाहिँ गर्ने प्रयास गर्नुहोला। त्यसै गरी कृष्णप्रसाद उप्रेतीजीले गर्नुभएको छ होइन, उहाँले पनि गरेको ठिक छ होइन। यसरी तपाईँहरूले गृह कार्य गर्नुपर्छ। अब त्यसपछि त्यो गृह कार्यको पछि तपाईँलाई मैले आज नाता साइनो सिकाउँछु होइन। नाता साइनो चाहिँ कहाँबाट कसरी विचार गर्नुपर्छ भन्ने कुरा तपाईँलाई मैले एउटा फर्मुला सिकाइदिन्छु है। अनि त्यसपछि अभ्यास तपाईँहरू आफैले गर्नुपर्छ फेरि है। तपाईँहरूको लागि आज त्यो गृह कार्य हुन्छ, बुझ्नु नि। त्यति गरेपछि आफैले गरेपछि चाहिँ के हुन्छ भने राम्रोसँग चाहिँ मेमोरीमा बस्छ कि। त्यो भएर गुरुले दिने फर्मुला हो, अनि त्यो फर्मुला अनुसार चाहिँ नि उत्तर निकाल्ने तपाईँहरूले। त्यति गर्नुभयो भनेदेखि एउटा सहभागितामूलक सिकाइ हुन्छ र तपाईँहरूले राम्रोसँग चाहिँ बुझ्न सक्नुहुन्छ र सम्झिन पनि सक्नुहुन्छ है। अब हेर्नुहोस् है, नाता साइनो सम्बन्धी अब कुण्डलीमा 12वटा भाव हुन्छ, बुझ्नु नि। कुण्डलीमा 12वटा भाव हुन्छ भन्ने कुरा यहाँले पहिले बुझिसक्नु भएको छ होइन। यहाँ 12वटा कोठा छन्। अब यो हरेक चाहिँ भावमा एउटा न एउटा राशि हुन्छ। जस्तो यहाँ 5 लेखेको पनि हुनसक्छ, 6 लेखेको हुन, त्यही अनुसार हरेक चाहिँ भावमा एउटा एउटा अङ्क हुन्छ। त्यो अङ्क भनेको राशि हो। त्यो तपाईँहरूलाई पहिले थाहा भइसक्यो, हामीले हिजो अस्ति प्र्याक्टिस गरिसक्यौँ। अर्को कुरा हरेक भावमा कुनै न कुनै ग्रह हुन्छ, त्यसलाई पनि छोटकरीमा लेखा हुन्छ, त्यो पनि यहाँहरूले हिजो अस्ति चाहिँ प्र्याक्टिस गरेर बुझिसक्नु। अब आज तपाईँले ध्यान केन्द्रित केमा गर्नु पर्यो त भन्दाखेरि गृह कार्यको त कुरो बुझिहाल्नुभयो। गृह कार्य जे क्वेसन आउँछ त्यो क्वेसन तपाईँले क्वेसन लेख्नु पर्यो, त्यहाँभन्दा माथि आफ्नो नाम लेख्नु पर्यो, मिति लेख्नु पर्यो, अनि त्यसपछि त्यसको उत्तर लेख्नु पर्यो। उत्तर लेख्दाखेरि अब फलादेश सम्बन्धी छ, प्रेडिक्सनसँग सम्बन्धित छ भने कुण्डली सहित लेख्नु पर्यो अनि स्पष्टसँग लेख्नु पर्यो। अब हामीले अहिले अब यहाँ नाता साइनो हेर्दैछौँ। जुन यो पहिलो भाव छ नि, यो पहिलो भाव यो तपाईँलाई हामीले फर्स्ट हाउस सेकेन्ड हाउस भनेर हिजो अस्ति सिकाइसक्यौँ, यहाँले बुझिसक्नु भएको छ। यो फर्स्ट हाउसलाई यहाँ के भन्यो, यहाँ माथि त्यहाँ अक्षरमा त्यहाँ के लेखेको छ? ल शोभा अधिकारीजी भन्नु त।
जातक र हजुरआमा।
हो, जातक र हजुरआमा भने है। जातक भनेको चाहिँ नि स्वयं व्यक्ति हो है। जातकको शाब्दिक अर्थ के हुन्छ भने जन्मेको भन्ने हुन्छ है। जन्मेको भनेपछि अब मान्छे त यहाँ त जन्मिने हो है, मान्छे जन्मिन्छ हो। त्यो हुनाले त्यो स्वयं व्यक्ति जसको चिना कुण्डली हो त्यही मान्छेको बारेमा यहाँबाट विचार गरिन्छ फर्स्ट हाउसबाट, हैन। त्यसपछि हजुरआमा। अब त्यसपछि यो दोस्रो भाव छ है। दोस्रो भावबाट के विचार गरिन्छ त? ल सरोज लावतीजी, यहाँ के लेखाएको छ ल भन्नुहोस्।
दोस्रो भावबाट कुटुम्ब र ठुलो आमा, ठुलो फुपाजु को विचार गरिन्छ।
हो, त्यति भयो है।
हजुर।
ल, दोस्रो भावबाट कुटुम्बको विचार गरिन्छ। कुटुम्बमा समग्र रूपमा जाने आफ्ना जाने नजिकका जाने नातेदारहरू आए है, समग्रमा आउँछ कि दोस्रो भावमा चाहिँ। अनि त्यसपछि तेस्रो भाव, तेस्रो भावबाट चाहिँ भाइ बहिनी अनि सालो सालीको बुढाबुढी भान्जा भान्जी यति विचार गरिन्छ, हैन। यति कुराहरू यहाँबाट विचार गरिन्छ। त्यसै गरी चौथो भावबाट आमा, ससुरा, मित्र अनि मामली हजुरबा, ए मामली हजुरबा। अब त्यसपछि पञ्चम भावबाट प्रेमी प्रेमिका, सन्तान, जेठान भाउजू, भिनाजु यहाँबाट विचार गरिन्छ। त्यसै गरी छैटौँ भावबाट शत्रु, मामा, काकी, सानो फुपाजु। सप्तम भावबाट श्रीमान श्रीमती, हजुरबुवा अनि त्यसै गरी अष्टम भावबाट ससुराली, प्रेमी प्रेमिकाको साथी, पिताको ठुला दाजु, ठुलो फुपू र श्रीमतीको कुटुम्ब। नवम भावबाट गुरु, पिता, सालासाली, ज्वाइँ, भाइ बुहारी, देवरको विचार गरिन्छ। त्यसपछि दशौं भावबाट पिता, सासुआमा, श्रीमतीको मित्र, बोस, मामली हजुरबाको विचार गरिन्छ। अब त्यसपछि एघारौँ भावबाट जेठा दाई भनेको आफूभन्दा ठुलो दाई दिदी अनि जेठानको श्रीमती। अब यहाँबाट चाहिँ नि अब बुहारीहरू पनि आउँछन्, भिनाजुहरू पनि आउँछन् है। अब के अरे ए भिनाजु होइन, यहाँबाट चाहिँ नि भिनाजु चाहिँ यता यहाँबाट आयो है पञ्चमबाट। ज्वाइँहरू चाहिँ यहाँबाट यहाँ आउँछ। अब त्यसपछि बाह्रौँ भावबाट काका, सानो फुपू, माइजू, श्रीमतीको शत्रु यहाँबाट विचार गर्यो। अब यो 12 भावबाट हामीले यी कुराहरू यहाँ विचार गरिन्छ भनेर हामीले यहाँ दियो, हैन। अब यसलाई अझै सर्टमा तपाईँले बुझ्नुभयो भने तपाईँहरूलाई अझै सजिलो हुन्छ। तपाईँलाई यसलाई मैले अझै सर्ट फर्ममा चाहिँ मैले तपाईँलाई प्रस्तुत गर्छु। एकदम सिङ्गल सिङ्गल हेर्नुहोस् है। अब पहिलो भावबाट आफै स्वयं देखिरहनु भएको छ नि, होइन? पहिलो भावमा आफै, दोस्रो भावमा कुटुम्ब सारा, तेस्रोमा भाइ बहिनी, चौथोमा माता मित्र, पञ्चममा प्रेमी प्रेमिका, छैटौँमा शत्रु र मामा, सप्तममा श्रीमान श्रीमती, अष्टममा ससुराली, नौमा गुरु, दशममा पिता, एघारौँमा दाई दिदी र बाह्रौँ भावमा काका है। यो कुरालाई चाहिँ तपाईँको दिमागमा सेट गर्नु पहिला है। अनि त्यसपछि अनि बाँकी चाहिँ अब आफै निकाल्ने, आफै निकाल्ने। अब फर्मुला जस्तो, अब फर्मुला कसरी बनाउने हो त भन्ने कुरा म यहाँ सिकाउँछु, ध्यान दिएर हेर्नुहोस्। यो आफै भयो, यसको भाइ कहाँबाट हेरिन्छ शोभाजीले भन्नु?
तेस्रोबाट।
हो, यसको चाहिँ नि तेस्रोबाट चाहिँ नि भाइ हेरिन्छ। भनेपछि अब यसको सालो हेर्नु पर्यो भने कहाँबाट हेर्ने?
यसको सालो हेर्नु पर्यो भने पञ्चमबाट होला।
पञ्चमबाट भन्नुभयो है। अब तपाईँलाई मैले फर्मुला सिकाएको थिएँ, सबैजनाले ध्यान दिएर हेर्नुहोस् है। यसको चाहिँ नि भाइ तेस्रोबाट हेरिन्छ भनेको मतलब के हो भने तेस्रो भनेको भाइ हो, भने सालो भनेको हो त, सालो भनेको श्रीमतीको भाइ हो, श्रीमतीबाट तेस्रो जानु पर्यो नि त। हो, यहाँ आउँछ फर्मुला, यसरी बुझ्नुहोस् है। भाइ भनेको तेस्रोबाट हेरिन्छ भनेपछि सालो भनेको हो त श्रीमतीको भाइ हो, त्यो हुनाले श्रीमतीबाट तेस्रो जानु कुरो हुनु नि। फर्मुला यो बुझेपछि सबै नाता साइनो निस्किन्छ के, घोक्ने भन्दा नि फर्मुला बुझ्ने। अब चाहिँ नि मैले मणिरामजीलाई सोध्छु, जस्तो यो मान्छे जुन छ, जो मान्छे छ कुण्डली, त्यसको शत्रु कहाँबाट विचार गरिन्छ? म्युट छ, अनम्युट गर्नुहोस् है।
छैटौँ भावबाट गुरु, छ।
छैटौँ भावबाट विचार गरिन्छ। अब तपाईँले चाहिँ नि मलाई भन्नु कि अब भाइको शत्रु कहाँबाट विचार गरिन्छ?
अष्टम भावबाट, अष्टम भावबाट गुरु।
ल, तपाईँले अष्टम भन्नुभयो। अब चाहिँ नि मैले यो कुरा चाहिँ नि विष्णु बहादुर गोलेजीलाई सोध्छु। अब मणिरामजीले दिएको उत्तर मिल्यो कि मिलेन?
मिल्यो गुरु, मिल्यो। भाइको छ के अरे तेस्रो भावको छैटौँ भाव भने अष्टम हो। भाइको शत्रु भनेपछि अष्टमै हो गुरु। मिल्यो।
ल, अब भाइको चाहिँ बाट छैटौँ एक दुई तिन चार पाँच छ, ल हेर्नुहोस् ट्याक्कै मिल्यो है। भाइको शत्रु भनेको चाहिँ नि अष्टम भावबाट हेर्नु। भाइका शत्रु कस्ता हुन्छन् भन्ने कुरा त्यहाँ हेर्नु। हिजो तपाईँले ग्रह हेर्न सिक्नु भएको छ नि, हो। अब तपाईँको हेर्नु कसैको चाहिँ नि कुण्डलीमा अष्टम भावमा सूर्य रहेछन् भने होइन, त्यसको भाइको शत्रु कस्ता हुन्छन्? अब हामीले यसरी हेर्ने, त्यो तपाईँहरूले पढ्न बाँकी छ होइन, तर हेर्ने त्यसरी हो कि यसको उपयोगिता त्यहाँ हुन्छ। अब त्यसपछि मैले कृष्ण भट्टराईजीलाई सोध्छु।
हजुर गुरु।
तपाईँलाई चाहिँ नि मैले प्रश्न सोध्छु कि ठुली आमा कहाँबाट हेर्ने?
आमाको दिदी।
ठुली आमा।
ऊ दोस्रो भावबाट।
दोस्रो भावबाट ठुली आमा भन्नुभयो। ल हिमालयनजी, दोस्रो भावबाट ठुली आमा मिल्यो कि मिलेन?
मिल्यो मिल्यो गुरुजी।
ल, अब ठुली आमा भनेको को हो त? ठुली आमालाई तपाईँले चाहिँ नि अब यहाँ कसरी चाहिँ नि गर्नुभयो? ल भन्नु।
आमाको दिदी होइन?
हजुर, आमाको दिदी, आमाको दिदी हेर्दाखेरि अब तपाईँको चाहिँ ठ्याक्कै मिल्यो। अब तपाईँले चाहिँ नि आमाको दिदी त्यो चाहिँ नि अब मामलीतिरको ठुली आमा भयो होइन। अब घरतिरको ठुली आमा कसरी हेर्नुहुन्छ?
यी बुवाको भाउजू। को भाउजू।
ठुलो बुवाको सप्तमबाट हेर्ने हो कि गुरुजी?
अब हेर्नुहोस्,
बुवाको दाइ आठौँ भाव, आठौँको त्यही नै भयो गुरु, दोस्रो भाव नै भयो।
यसमा कसरी हेर्नु पर्यो त भन्दाखेरि बुवा यहाँ दशौँ भाव भयो होइन, हो दोस्रो भाव नै भयो है। अब त्यसपछि हिमालयनजीलाई अर्को प्रश्न के छ भने बुहारी कहाँबाट हेर्ने? छोरो बुहारी के छोराले कति ल्याउँछ कस्तो हुन्छ कहाँबाट हेर्ने?
बुहारी भनेपछि पञ्चम सन्तान हुन्छ, पञ्चमको सप्तम भनेपछि 1 2 3 4 5 6 7 एघारौँबाट।
हो, एघारौँ भावबाट बुहारी हेर्नु पर्यो। अब त्यसपछि गणेशजीलाई, गणेश खत्रीजीले चाहिँ भन्नुहोस्, अब बहिनी ज्वाइँ कहाँबाट हेर्ने? बहिनी ज्वाइँ, बहिनीको बुढा कस्तो हुन्छ हेर्नु।
गुरु तेस्रोको सात हेर्नु पऱ्यो। दुई तिन चार पाँच छ सात, नवम भावबाट गुरु।
हो, अब नवम भाव जस्तो छ त्यसको चाहिँ नि के हुने भयो त ज्वाइँ त्यस्तो हुन्छ क्या, बहिनी ज्वाइँ, बहिनीको बुढा त्यस्तो हुन्छ है। अब मोनीजीले भन्नु, अब त्यो सालीको बुढा कहाँबाट हेर्ने? मोनीजी, मोनीजीको चाहिँ आवाज आएन ल। अब त्यसो भएपछि सुरुचिजी, मन्यामजीले चाहिँ लेखिदिनुहुन्छ।
ए,
ल, सालीको बुढा कहाँबाट हेर्ने? सालीको बुढा कस्तो हुन्छ हेर्नु पऱ्यो, कहाँबाट हेर्ने? यो साडु भाइ कहाँबाट हेर्ने?
साली भनेपछि
भगवान्। ल अब उहाँले भन्नु ल, रन्जिता ढकालजी, सालीको बुढा कस्तो हुन्छ कहाँबाट हेर्ने?
थाहा भएन गुरु।
उहाँहरूबाट उत्तर आएन। अब शोभा अधिकारीजी भन्नुहोस्।
नवमबाट चाहिँ सप्तम गुरु।
भनेपछि कुन भाव भयो?
नवमबाट सप्तम भनेपछि तेस्रो भाव।
हो, तेस्रो भावबाट हेर्ने है। यसरी मान्छेको चाहिँ नि नाता साइनो हामीले यसरी जुनसुकै नाता साइनो निकाल्न सकिन्छ कि एउटा थाहा भएपछि टक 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 निकाल्नु पर्यो। अब तपाईँको चाहिँ नि अब अर्को कुरा है त, छिमेकी चाहिँ नि तेस्रो भावबाट विचार गर्नु है। यो कुरा चाहिँ नोट गर्नुहोस्, छिमेकी कस्तो पर्छ। त्यसो कसैले भन्छ नि यहाँ छिमेकी गतिलो परेन भनेर बसाइसराई गरेर जान्छन्, अनि त्यहाँ पनि अगतिलो पर्छ। अनि त्यसपछि जति बसाइसराई गरे नि छिमेकी अगतिलो पर्छ हेर्नु, किनभने तेस्रो भाव पीडित छ, त्यसले गर्दा भएको हो नि त है। त्यही भएर तेस्रो भावबाट छिमेकी विचार गरिन्छ है। तेस्रो भाव खराब छ भनेदेखिको लक्षण के हो त? चिनै नहेरे पनि दाजुभाइसँग सम्बन्ध खराब हुन्छ, त्यसको छिमेकी नि गतिलो पर्दैन, बुझ्नु नि। त्यसपछि अब अर्को हेर्नु, अब यो प्रश्न चाहिँ कसलाई सोध्ने त? यहाँ भिडियो अन गर्नुहोस् जसले मिल्छ, यहाँ भिडियो अफ छ कतिको। अब मैले चाहिँ नि प्रश्न सोध्छु चाहिँ नि, अब कुम्भराज जोशीजी होइन, सौता कहाँबाट हेर्ने? सौता।
तपाईँ आवाज आएन है। अब सौता कहाँबाट हेर्ने त भन्दाखेरि अब सौताको कुरा चाहिँ बडा गम्भीर कुरा हो कि बडा विचार गर्नुपर्छ। कुनै पनि अब जस्तो सौता भन्ने बित्तिकै के हुन्छ भनेदेखि हामीले उसको चाहिँ नि शत्रु, त्यो शत्रु भनेको चाहिँ नि कहाँ हुन्छ? यो यहाँ हुन्छ शत्रु। यहाँ शत्रु भनेको छ नि, यो शत्रु हो है एउटा। अर्को चाहिँ नि अब शत्रु चाहिँ नि जस्तो यो चाहिँ नि यो विवाहको भाव भयो। अब यहाँबाट चाहिँ नि छैटौँ चाहिँ नि यो भाव आयो, यहाँ आयो। अब त्यो भाव चाहिँ के हो त भन्दाखेरि उसको जीवनसाथीको शत्रु भयो, श्रीमतीको शत्रु भयो हैन। अब यसको शत्रु भनेको चाहिँ नि यहाँ भयो। यो जुन शत्रु भाव छ नि, यहाँ जति अङ्क लेखेको हुन्छ जस्तो 1 देखि 12 भित्र हैन, जस्तो मानिलिउँ एकछिनको उदाहरणको लागि हामीले यहाँ 9 लेख्यौँ हैन। 9 भनेपछि गुरु बृहस्पतिको राशि हो कि बुध ए के अरे धनु राशि हैन। अब यो धनु राशिको स्वामी गुरु बृहस्पति जुन शत्रु भावको चाहिँ नेतृत्व गरिरहेछन्, त्यो चाहिँ नि यहाँ आयो। यो कुन भाव हो? श्रीमतीको भावमा आयो। त्यसलाई भन्छ सौता योग भन्छ है। अर्को चाहिँ यो भावको स्वामी यहाँ आयो, यहाँ आयो भने पनि सौता योग हुन्छ। त्यसरी सौताको विचार गरिन्छ। अब जुन मान्छेको जुन भाव हैन, पछि चाहिँ नि तपाईहरुले अध्ययन गर्नुहुन्छ कि ग्रहको कन्डिसन कस्तो अवस्थामा राम्रो, कस्तो अवस्थामा नराम्रो, कहाँ उच्चको, कहाँ निचको, कहाँ मूल त्रिकोण, कहाँ स्वगृही, कहाँ मित्रगृही, कहाँ शत्रुगृही, कहाँ निचको हैन, कुन कुन अशुभ भाव शुभ भाव हैन, त्यो सबै कुरा चाहिँ पछि अध्ययन गरिन्छ। र अहिले चाहिँ नि हामीले जुन अध्ययन गऱ्यौँ कि यहाँ यहाँबाट यो नाता साइनो हेरिन्छ भनेर, त्यो त्यो भावको स्वामी र त्यहाँ बसेको ग्रह यदि खराब कन्डिसनमा छ भनेदेखि त्यो नाता साइनोबाट खराब रिजल्ट त्यो व्यक्तिले भोग्न पर्छ। जस्तो हिजो हामीले चाहिँ कारक ग्रहको कारक नाता बारेमा चाहिँ अलिकति चर्चा गरेका थियौँ नि, जस्तो फुपूलाई बुधले प्रतिनिधित्व गर्छन्, शुक्रले चाहिँ नि श्रीमतीको प्रतिनिधित्व गर्छन्। त्यो चाहिँ के भने ग्रहले चाहिँ नि प्रतिनिधित्व गरेको नाता साइनो, नाता साइनोलाई प्रतिनिधित्व गर्ने आज हामीले भाव अध्ययन गऱ्यौँ हैन। अब ग्रहमा तपाईँलाई मैले भनिदिन्छु हैन, अहिले मौखिक भनिदिन्छु, पछि तपाईँहरूको फर्मल कक्षामा त्यसको चाहिँ नि थप डिटेल्समा आउँछ। सूर्य ग्रहबाट क्रमशः सम्झिनु होला, सूर्य ग्रहबाट पिताको विचार गरिन्छ कि बाउ कस्तो हुन्छ भन्ने कुरा चाहिँ सूर्यले प्रतिनिधित्व गर्छ। अहिले भावगत रूपमा कुनले गर्थ्यो? दशौं भावले गर्थ्यो है, दशौं भावले गर्थ्यो बाउको प्रतिनिधित्व। ग्रहमा कसले गर्यो? सूर्यले गर्यो हैन। अब मानिलिउँ कुनै मान्छेको सूर्य ग्रह पनि खराब अवस्थामा छ अनि दशौं भाव पनि खराब अवस्थामा छ भनेदेखि के हुने भयो त? त्यसले बाउबाट राम्रो चाहिँ नि व्यवहार अथवा उसको बाउ राम्रो हुन्न कि गतिलो भइदिन्न। मान्छेले सामान्यतया बाहिर त के भनिन्छ, माता पिता भगवान स्वरूप हुन्, मान्नपर्छ, पुज्नुपर्छ, त्यो सही कुरा हो। तर सबैको त्यस्तो हुन्न नि। कतिपय बाबाहरूले आफ्नो सन्तानको लागि निकै चाहिँ मेहनत गरेर सुख दिने प्रयास गर्छन्, कसैले चाहिँ उल्टै ऋण लगाइदिन्छन्, बदनामी गरिदिन्छन् हैन, अथवा चाहिँ छोडिदिन्छन्, त्यागिदिन्छन्, अथवा व्यवस्था गरिदिन्छन्, अथवा कुट्छन् पिट्छन्, अनेक गर्छन् हैन। किन त्यस्तो हुन्छ त भन्दाखेरि हामीले कुण्डलीमा हेर्ने त्यही हो। दशौं भाव र सूर्यको अवस्था खराब छ भनेदेखि अब त्यो मान्छेलाई चाहिँ बाउबाट त्यति राम्रो चाहिँ हुँदैन। त्यसै गरी चन्द्रमाले आमाको प्रतिनिधित्व गर्छ। चन्द्रमा खराब छ अनि यता हामीले भावमा कुन हेऱ्यौँ, चतुर्थ भाव। चतुर्थ भाव र चन्द्रमा दुइटै खराब छ भने त्यसले आमाबाट चाहिँ केयरिङ, जुन ममता माया जुन पाउनु पर्ने हो त्यसमा कमी हुन्छ। जस्तो कतिको चाहिँ बच्चा जन्मिने बित्तिकै आमा बिरामी भएछ, कसैको चाहिँ बच्चा जन्मिने बित्तिकै आमाको विदेशमा भिसा लगायो, यता चाहिँ मामलीमा छोडेर अथवा अरूको जिम्मा लगाएर जान्छ। कतिको चाहिँ लगेर सानैमा चाहिँ होस्टेलमा बोर्डर्समा राखिदिन्छ। त्यो के हो त? आमाको मायाबाट वञ्चित भएको बच्चा हो नि त। चाहे जतिसुकै महँगो स्कुलमा राखोस्, तर जतिसुकै फेसिलिटी दियोस्, आमाको केयरिङ त पाएन नि त त्यसले। त्यो चाहिँ नि चन्द्रमा र चतुर्थ भावको चाहिँ कारणले हुन्छ क्या। तिनीहरूले चाहिँ त्यो नातासाँघेको प्रतिनिधित्व गर्छ। त्यसपछि बुध ग्रह। बुध ग्रहले दिदी बहिनी फुपूको चाहिँ प्रतिनिधित्व गर्छ। कसै कसैको चाहिँ तपाईँले ख्याल गर्नुभएको छ, फुपूहरूले कति चाहिँ माया गर्छन्, कति केयर गर्छन्, कति गिफ्ट ल्याइदिन्छन् होइन, ए यसलाई त मैले लर पढाइदिन्छु भन्छन् कि, अनि त्यसपछि हरेक चाहिँ साथ सहयोग फुपूहरूबाट पाउँछ। त्यो बुध राम्रो भएको मान्छे। बुधले चाहिँ नि दिदीबहिनी फुपूको प्रतिनिधित्व गर्छ। अनि अब दिदीबहिनी फुपू अब भावगत हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो, अघि हेर्नुभयो। यो दुईटामा जस्तो कसैको चाहिँ नि एउटा ठिक छ एउटा बेठिक छ भने मध्यम हुने हो क्या, त्यहाँ कन्डिसन हेर्नुपर्छ, त्यो पछि हामी अध्ययन गर्छौँ। त्यसपछि शुक्र, शुक्र ग्रहले श्रीमतीको प्रतिनिधित्व गर्छन्। यदि शुक्र ग्रह राम्रो छ भनेदेखि सानैबाट मान्छे चिटिक्क पर्छ, हेर्दा नै राम्रो आकर्षक, चट्ट कपडा नै मिलाएर लाउँछ, पर्फ्युम पनि प्रयोग गर्छ, ब्रान्डेड ब्रान्डेड कपडा हेर्छ। केटी मान्छे छ भने सानैमा चाहिँ उसको बाबाआमाले गरगहनाहरू पनि बनाइदिइहाल्छ है। केटा मान्छे छ भने नि राम्रो राम्रो कपडाहरू किनिदिन्छन् है। अनि त्यसलाई चाहिँ नि त्यो केटा मान्छे छ भने सानैदेखि नै चाहिँ त्यसलाई के हुन्छ भने केटी मान्छेहरू त्यसको साथी हुन्छन् क्या, केटी मान्छेहरू त्यो प्रति आकर्षित हुन्छन्, केटी मान्छेहरूबाट त्यसलाई बेनिफिट हुन्छ कि फाइदा हुन्छ, त्यसलाई केटी मान्छेबाट फाइदा हुन्छ। जस्तो स्कुल कलेजमा हामीले देखिन्छ नि कतिपय केटाहरूलाई केटीहरूले नास्ता खुवाउँछन्, केयर गर्छन्, उनीहरूलाई के कति सहयोग गर्ने खालको हुन्छ है। केही पऱ्यो भनेदेखि सरसहयोग गर्छन्, सबै गर्छन्, तर सबैले त्यो पाउँदैन है। त्यो किन हुन्छ त भन्दाखेरि शुक्र अनुसार हुन्छ। अनि पछि बिहा गरिसकेपछि पनि शुक्र राम्रो भएको चाहिँ केटा मान्छे छ भने श्रीमतीले एकदमै केयर गर्ने, एकदमै माया गर्ने, एकदम सपोर्ट गर्ने हुन्छ र उसको चाहिँ नि love relation, sexual relation, family relation एकदम रोमान्टिक हुन्छ है।
यदि यसको विपरीत छ भनेदेखि के हुन्छ? कुनै केटीलाई चाहिँ राम्रै चाहिँ व्यवहार गर्दाखेरि पनि गाली खान पर्ने, केटी मान्छेहरूले मन नपराइदिने, लभ नपर्ने, लभ परे पनि धोका पाउने है। अनि विवाह हुन गाह्रो, विवाह हुँदा नि नराम्री केटी पर्ने, अनि त्यसपछि श्रीमतीबाट पनि राम्रो व्यवहार नहुने। कतिपय हामीले देखिन्छ नि केटा कस्तो ह्यान्डसम छ, बुढी चाहिँ नि कस्तो बिहारेवाला हुन्छ। त्यसको शुक्र जस्तो छ त्यस्तै श्रीमती पाउनु त हो नि। त्यो ह्यान्डसम भएर थोरै चाहिँ राम्रो केटी पाइन्छ र, त्यसको शुक्र जस्तो छ त्यस्तै पाउँछ। अनि केटाको त त्यस्तो हुने भयो श्रीमती। केटीलाई के हुन्छ त भन्दाखेरि केटी मान्छेहरूको शुक्र चाहिँ राम्रो छ भने त केटी चिटिक्क राम्रो, कस्तो चाहिँ राम्रो ड्रेसअप होइन, मेकअपहरू गर्ने, सबै मेकअपहरू गर्न नै जानेको, चटक्क परेर हिँड्ने होइन, त्यस्तो हुन्छ। अब शुक्र चाहिँ नि खराब छ भनेदेखि त्यो केटी मान्छे त्यत्तिकै झिङ्ग्रिङ्ग पर्ने, त्यो खासै राम्रो चाहिँ मेकअप पनि नगर्ने, राम्रो कपडा पनि नलाउने होइन। अनि धनी परिवारकै स्त्री भए पनि हेर्दाखेरि यो यहाँ घरमा काम गर्न राखेको हो कि जस्तो चाहिँ देखिने है। बरु घरमा काम गर्न राखेको बरु राम्रो देखिन्छ है, त्यस्तो अवस्था हुन्छ क्या। बिहा गर्दाखेरि चाहिँ 10-15 तोला चाहिँ सुनका गहना दिएको छ, तर चाहिँ त्यो दराजमा थन्क्याएर राख्छिन्, तर लाएर केही हिँड्ने होइन है। कसैको चाहिँ नि बिहा पर्यो, कसैको चाहिँ केही पार्टी पर्यो भने पनि नलगाउने, राम्रो राम्रो कपडा किन्न, राम्रोसँग मेकअप गर्न झ्याउ लाग्ने भन्नु भने ए यो बेकार, यो तिम्रो के गर्नु परेको छ, यो जे छ ठिकै चलिरहेको छ त भन्ने मान्छेले भन्छ नि, कस्तो चाहिँ नि विधवा जस्तो भएर बसेको के हो भनेर सासूहरूले कराउनु पर्छ क्या होइन। लगाएन केही त होइन, चुराहरू लगाए, गहनाहरू लगाए, केही गरेर यसो मेकअप सेकअप गरेर यसो चटक्क परेर बस भनेर चाहिँ कराउनु पर्छ, त्यस्ता हुन्छन् है। अब त्यसपछि मङ्गलले दाजुभाइहरूको चाहिँ प्रतिनिधित्व गर्छन्। मङ्गल राम्रो छ भनेदेखि चाहिँ नि दाजुभाइसँग सम्बन्ध राम्रो हुन्छ, सपोर्ट पाउँछ। मङ्गल राम्रो छ भने चाहिँ भाइले चाहिँ नि ल दाइ के गर्नु पर्यो भन्छ, यताउति ल गाडी साडीहरू धोइदिन्छ, यताउति के गर्नु पर्यो म गरिदिन्छु भन्छ, केही हरेक किसिमले चाहिँ नि उसले सपोर्ट गर्छ, साथ दिन्छ। मङ्गल राम्रो छ भने लक्ष्मण जस्तो भाइ पाउँछ क्या, वनवास जाँदाखेरि नि सँगै चाहिँ नि गएर सेवा गर्ने। त्यो हुनाले मङ्गल चाहिँ नि राम्रो छ भनेदेखि त्यो मान्छेले दाजुभाइहरूसँग राम्रो सम्बन्ध हुन्छ। अब रिसायो भने पनि होइन, त्यसको दाजुभाइहरू रिसायो करायो भन्यो भने कराइहाल्छ, बिचरा बुझ्दैन यसले, पछि बुझ्छ, ठिकै छ छोडिदिउँ भन्छ क्या। मङ्गल राम्रो भएको चाहिँ मान्छे छ भने। मङ्गल खराब छ भनेदेखि यो चाहिँ के चिज गर्ने भन्छ, लड्न जान्छ, त्यस्तो हुन्छ। अनि गुरु बृहस्पति मान्छेको, केटी मान्छेको श्रीमान र केटाकेटी सबैको चाहिँ गुरु, गुरु बृहस्पति चाहिँ गुरु। त्यसको कुण्डलीमा गुरुको अवस्था जस्तो छ गुरु त्यस्तै पाउँछ त्यसले। त्यस्तो कतिजना आउनुहुन्छ के मसँग, गुरु यस्तो यस्तो गर्ने भनेर गरियो, आखिर गुरु त नक्कली परेछ है। के के सिकायो सिकायो त्यो चाहिँ बेकारको रहेछ। यो किन हुन्छ भन्दाखेरि उसको कुण्डलीमा गुरु बृहस्पति चाहिँ कमजोर छन्, खराब छन् भने त्यो मान्छेले गतिलो गुरु झट्टै पाउँदै पाउँदैन, धेरै सङ्घर्ष हुन्छ त्यसलाई।
कसैको चाहिँ गुरु चाहिँ राम्रो भएको मान्छेलाई के हुन्छ? अस्ति चाहिँ मैले एकजना मान्छे कर्कट लग्नको मान्छे, लग्नमै चाहिँ गुरु होइन, अब उनको अरू पनि त्यहाँ केही कम्बिनेसन थियो जुन उहाँलाई घर बस्न चाहिँ अलि इन्ट्रेस्ट नलाग्ने होइन। चौथो भाव चन्द्रमा सूर्य पीडित भएको मान्छे के, सूर्य पनि राम्रो छैन, चन्द्रमा नै राम्रो छैन, चतुर्थ भाव पनि राम्रो छैन, दशम भाव पनि राम्रो छैन। अब के गर्नु त? उसको बाउसँग पनि मिल्दैन, आमासँग पनि मिल्दैन, अब के गर्नु त? अनि त्यो मान्छेलाई दिक्क लाग्यो, घर छोडेर हिँड्थ्यो। घर छोडेर चाहिँ निस्किएको थियो तीर्थयात्रामा, अनि गङ्गामा स्नान गरेर अनि यसो कपडाहरू फेर्दै गर्दाखेरि एकजना चाहिँ गुरुले, बाबु तिमी कहाँबाट आयो, कहाँ हो घर, के हो, के को लागि कता आउँदैछौ भन्दाखेरि यस्तो यस्तो। अनि उनले भने मलाई त घर बस्न मन लागेन, घरमा कुरो नै मिल्दैन, बाउसँग मिल्दैन, आमासँग मिल्दैन, होइन, म त अब के हिँडेको, अब म साधु सन्त भएर हिँड्ने। ए हो ल, त्यसो भए त अब ऊ त्यो बिल्डिङ 5 करोड बजेटमा बनायो ए जग्गाको मूल्याङ्कन नगरिकन कि होइन बनायो, त्यहाँ गएर बस। अनि कति बस्न पाइन्छ गुरुजी भनेर तिमी भन, तिमी कति पुस्ता बस्ने हो, तिमीले त घर बेच्न पाउँदैन होइन, धितो राख्न पनि पाउँदैन, तर बस्नलाई चाहिँ तिमी भन कति पुस्ता बस्छौ, त्यहाँदेखि मैले यहाँ चाहिँ लेखिदिन्छु। नि एउटा इक्जाम्पल, रियल इक्जाम्पल हो, अहिले हालसालैको कि होइन। कतिको के हुन्छ, ल तिमी यो संस्थाको चाहिँ मेरो उत्तराधिकारी भयो भनेर गुरुले दिन्छ, ठुल्ठुलो ट्रस्ट छ, गुरु बृहस्पति राम्रो छ भने उसको केही छैन, ठुलो ठुलो ट्रस्ट छ होइन, धार्मिक संस्था छ, त्यो सारा चाहिँ संरचना चाहिँ त्यो गुरुले चाहिँ आफ्नो जिन्दगीभरि लगाएर बनाए। अनि एउटालाई ल म मरेपछि यसको नेतृत्व गर्ने मठाधीश पीठाधीश यो हुन्छ है भनेर चाहिँ नि उत्तराधिकारी तोकिदिए। त्यस्ता छन् नि त। अहिले हामीले रेकर्डिङमा नाम त नल्याउँ, तर चाहिँ त्यस्ता तपाईँहरूले पनि देख्नुहुन्छ थुप्रै छन्। जिन्दगीमा केही पनि गर्न परेन कि, गुरु कृपाले भयो, गुरु कृपाले भइदियो। गुरु बृहस्पति राम्रो छ भने त्यस्तो गुरु पाउँछ क्या त्यो मान्छेले। भयो जतिको ज्ञान पनि दिन्छन्, अर्थी पनि दिन्छन्, सब थोक दिन्छन्, संस्थै सुम्पिदिन्छन्। गुरु बृहस्पति खराब भइदियो भने के हुन्छ? तँलाई ज्ञान दिन्न जा, ज्ञान दियो दियो दियो, लास्टमा गएर तँलाई यो ज्ञान चाहिएको बेला तैँले बिर्सेस भनेर श्राप दिएर छोडिदिन्छ। महाभारतमा तपाईँलाई थाहा नि कर्णलाई के गरेको थियो, द्रोणाचार्यसँग तँलाई शिक्षा दिन्न, तँलाई सिकाउन्न भन्थे, गएर परशुरामसँग गएर सबै ज्ञान लियो, लास्टमा जाने श्राप दिएर चाहिँ छोडिदियो। उता ब्राह्मणले नै श्राप दियो, ब्राह्मण पनि है, गुरु बृहस्पतिले जातिमा चाहिँ ब्राह्मण वर्गको चाहिँ नि प्रतिनिधित्व गर्छ। त्यो हुनाले गुरु बृहस्पति खराब छ भने के हुन्छ, स्कुल कलेजमा जाँदाखेरि पनि प्र्याक्टिकलमा थोरै मार्क्स दिन्छन् सरहरूले। अर्कोले उसको साइडमा बस्नेले हल्ला गरेको छ, उसलाई गराउँदैन हल्ला गर्छस् सर, म होइन कि यो हल्ला गरेको अझ बढ्ता बोल्छस् भनेर त्यसलाई कुट्छ। गुरु बृहस्पति खराब हो। यस्तो थुप्रै हाम्रो अनुभव छ कि हाम्रो सहभागीहरूले चाहिँ हामीलाई बताउनुहुन्छ कि त्यस्तो गुरु बृहस्पति खराब भएको मान्छेहरूले अनाहकमा चाहिँ टिचरबाट चाहिँ प्रोफेसरबाट चाहिँ गाली र चाहिँ कुटाइ होइन कारवाही खान्छन्। नक्कली गुरु भेट्ने होइन, गुरुबाट अपमानित हुनुपर्ने यस्तो हुन्छ। यो समग्र केटाकेटी दुइटैलाई हुने भयो। केटी मान्छेलाई चाहिँ के हुन्छ भने उसको श्रीमान हो, उसको हस्बेन्ड हो गुरु बृहस्पति। गुरु बृहस्पति खराब छ भने त्यो केटीलाई चाहिँ नि उसको श्रीमानबाट कहिल्यै चाहिँ नि राम्रो हुन्न कि, उसले जति राम्रो गरे नि हुन्न। कति चाहिँ नि रुन्छन् नि, गुरु मैले चाहिँ नि यो घरमा सब थोक गर्छु, सरसफाइ गर्छु, खाना बनाएर दिन्छु, म चाहिँ अनुशासित ढङ्गबाट बसिरहेको छु, सब थोक चाहिँ नि गर्छु, तर पनि मेरो बुढाले चाहिँ मलाई कहिल्यै चाहिँ नि सम्मान गर्दैनन्, कहिल्यै वास्ता गर्दैनन्, बाहिर बाहिर जान्छन्, के के गर्छन्, घुम्छन् फिर्छन्, आउँछन् होइन, रुखो रुखो बोल्छन्। किन भन्दाखेरि त्यो उसको बुढाको गल्ती होइन कि उसको कुण्डलीमै चाहिँ गुरु बृहस्पति खराब छ क्या। यहाँ मैले एक दुई होइन, सय होइन, हजारौँ त्यस्ता कुण्डलीहरू चाहिँ मैले हेरेको छु। गुरु बृहस्पति खराब भएपछि श्रीमानबाट सुख पाउँदैन। गुरु बृहस्पति राम्रो छ भनेदेखि ए तिमीले केही गर्नु पर्दैन, थपक्क बस भनेर चाहिँ नि होइन, उसलाई चाहिँ नि सब थोक पुर्याइदिन्छन्, जे चाहे त्यही पुर्याइदिन्छन्। किन पुर्याइदिन्छन् त भन्दाखेरि त्यसको पनि कारण छ। फेरि त्यो पुर्याउन सक्ने क्षमता तिनीहरूमा विकास हुन्छ। गुरु बृहस्पति उच्च भएको केटीसँग बिहा गर्यो भनेदेखि एउटा नालायक पनि लायक हुन्छ। लायक हुनुको कारणहरू केही पनि होइन, श्रीमतीको गुरु उच्च भएर। यस्ता कैयौँ उदाहरण मैले हेरेको छु है। त्यही भएर पहिला पहिला चाहिँ नि बुढाहरूले अब छोरो काम लागेन, अब यसको बिहा दिनुभयो होइन, अनि केटी हेर्थे। अब जान्ने ज्योतिष जानेकाले गएर गुरु उच्च भएको केटी खोजेर ल्याएर छोराको बिहा गरिदिन्थे, अनि त्यसपछि छोरो सुध्रिन्थ्यो, छोरो चाहिँ नि अब उन्नति प्रगति गर्थ्यो। त्यही देखेर अर्कोले पनि ल छोरो बिग्रियो, छोरोको बिहा दिनु पऱ्यो भन्छ, ढङ्ग छैन, अनि त्यसपछि एउटी चाहिँ बुहारी लिएर आउँछ, झन् घरबार बिग्रेर खत्तम भने होइन। जान्नु पऱ्यो नि त, कपी पेस्ट गरेर त कहाँ हुन्छ त, जान्नु पऱ्यो नि त भित्र गुदी के हो है। यस्तो हुन्छ क्या। केटाको शुक्र राम्रो छ भने त्यसले चाहिँ एउटी झुम्री केटी बिहा गर्यो भने बिहा गरेपछि त्यो केटी कति चिटिक्क परेकी राम्री हुन्छ क्या। किन उसको त्यो केटाको भाग्यमा उसको श्रीमती सुन्दर हुनु छ, अनि नराम्रो केटी बिहा गरे नि सुन्दर हुन्छ क्या बिहा गरेपछि। यो भयो गुरु बृहस्पतिको। गुरुहरू, टिचरहरू, प्रोफेसर अनि हस्बेन्डको प्रतिनिधित्व गर्छन् होइन। त्यसपछि शनि, शनिले चाहिँ नि कामदारहरूको र वृद्ध वृद्धाहरूको चाहिँ नि प्रतिनिधित्व गर्ने ग्रह हो। शनि चाहिँ नि राम्रो छ भनेदेखि त्यो मान्छे आफू पनि मेहनती हुन्छ र त्यसका अन्डरका मान्छेहरूले पनि उसको लागि जे जे गर्नुपर्ने सबै गरिदिन्छ, फटाफटसँग काम गरिदिन्छ। शनि चाहिँ नि कसैको खराब छ भनेदेखि त्यसले घरमा नोकर राख्यो भने त्यो नोकरले पनि टेर्दैन है। कैयौँ यस्ता उदाहरण छन्, घरमा नोकर राखेका छ, आफैले सेलेरी दिएर राखेका छ होइन, अनि यो बाबु यो गाडी धोइदियो त भन्यो भनेदेखि ए अस्ति भएर धोए अलिक अर्को त काम छ, त्यो गाडी धोयो दिनदिनै गाडी धोएर बस्छ भन्नुहुन्छ होइन। तर चाहिँ नि उसको छोरोले फेरि उसको छोरो लफङ्गो छ, त्यो साहुको छोरो, अनि ओ अङ्कल यो बाइक एकचोटि उ गरिदियो त, वास गरिदियो भनेर ए भइहाल्छ नि मैले टल्काइदिइहाल्छु भनेर दिइहाल्छ। त्यो शनि उच्चको छ भने, शनि राम्रो छ भने। त्यो हुनाले शनि चाहिँ नि राम्रो छ भने त्यसका नोकर चाकर, त्यसका चाहिँ नि सेवकहरू राम्रा हुन्छन्। शनि खराब छ भने त्यसको चाहिँ नि नोकर चाकर, त्यसका सेवक, त्यसको अन्डरमा काम गर्ने उसका मातहतका कर्मचारीहरूले पनि अल्छी गर्छन्, बेला काम गर्दैनन्, सपोर्ट गर्दैनन्। अनि अर्को वृद्ध वृद्धाहरू, बुढाबुढीहरूको प्रतिनिधित्व गर्छन् शनिले। त्यो हुनाले वृद्ध वृद्धाहरूको पनि सपोर्ट पाउँछ शनि राम्रो भएकोले। जस्तो बुध राम्रो भएकोले बच्चाको पाउँछ है। कसैसँग बच्चा चाहिँ निकै चाहिँ सबै चाहिँ आउन कहाँ आउन खोज्छ क्या, त्यो बुध राम्रो भएको मान्छे हो। अब कसैको चाहिँ नि बस्न एकछिन अङ्कलसँग जा, दाइसँग जा भन्यो भने मान्दै मान्दैन, बच्चा रुन्छ, कराउँछ होइन, चिथर्छ, जान्छ। त्यो चाहिँ बुध खराब भएको मान्छेहरू है। यसरी चाहिँ आज तपाईँहरूले कुन कुन नाता साइनोहरूलाई कुन कुन ग्रहले प्रतिनिधित्व गर्छन् भन्ने कुरा र कुन कुन नाता साइनो कुन भावबाट विचार गर्ने भन्ने कुरा चाहिँ तपाईँले आज थाहा पाउनुभयो है। अब यसै चाहिँ नि विषयमा हामी यहाँ प्रश्नोत्तर गर्छौँ। अब सर्वप्रथम विष्णु प्रसाद, के अरे विष्णुबहादुर गोलेजीले प्रश्न सोध्नु है, जसलाई सोधे नि हुन्छ है, तर यही नाता साइनो कहाँबाट हेरिन्छ अथवा चाहिँ नि कुन ग्रहले कुन नातालाई भन्ने चाहिँ नि विषयवस्तुबाट कुनै पनि एउटा प्रश्न बनाएर तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई भन्दाखेरि फेरि यहाँ चेक गर्ने मान्छे थाहा हुन्न। तपाईँले कृष्ण भट्टराईजीलाई सोध्नु होला, विष्णुबहादुर गोलेजीले कृष्ण भट्टराईजीलाई सोध्नु होला र चाहिँ नि यसको एन्सर मिल्यो कि मिलेन भन्ने कुरा हिमालयनजीले विचार गर्नु। ल सुरु गर्नु।
के अरे जुन सोधै हुन्छ गुरु?
जे सोधे नि भयो आज पढेको विषय।
ए उम्, सौता कुन भावबाट हेरिन्छ? सौता।
चौथा त छैठौँ र बाह्रौँको।
हजुर, ठिक हो गुरु।
ल अब हिमालयनजीले चाहिँ नि यसको चाहिँ नि उ दिनु पर्यो।
हजुर, छैटौँबाट आफ्नो जो जातक छ उसको हेर्ने हो। अनि त्यसपछि श्रीमतीको शत्रु हेर्नु छ भने अनि बाह्रौँबाट हेर्ने, सौता हेर्ने।
ल अब चाहिँ नि हिमालयनजीले एउटा प्रश्न बनाएर सोध्नु है। तपाईँले चाहिँ नि खिमानन्द भण्डारीजीलाई सोध्नु अनि त्यसपछि कृष्ण भट्टराईजीले चेक गर्नु। ल हिमालयनजी।
भाउजू चाहिँ कुन भावबाट विचार गरिन्छ? भाउजू नाता।
ल खिमानन्दजीलाई प्रश्न आयो, बाबुजी कुन भावबाट हेरिन्छ? म्युट छ, अनम्युट गरेर भन्नुहोस्।
दाईको श्रीमती भनेपछि दाई 11, एघारबाट सातमा
भनेपछि कहाँ पर्यो?
जानु, 12, एघारबाट सातमा जाँदाखेरि छैटौँबाट हेरिन्छ।
ल अब कसको चेक गर्ने जिम्मा थियो, चेक गरेर चाहिँ भन्ने।
गलत भयो, पञ्चम भाव हो।
हो, पञ्चम भाव तपाईँ।
उहाँले सातौँ त ठिक हो, तर काउन्ट गर्दै जाँदाखेरि सातौँमा पुग्नु भएन, पञ्चम भाव।
हो, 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 उहाँले फर्मुला चाहिँ नि सही लाउनु भएको थियो, तर एन्सर चाहिँ नि गलत गर्नुभयो है। त्यही भएर अगाडि चाहिँ नि कापी कलम राखेर बस्नुपर्छ कि ट्याक्कै त्यहाँ एउटा कुण्डली बनाउने, त्यहाँनिर काउन्ट गरिहाल्नु पर्यो कि। अब शोभा अधिकारीजीले प्रश्न सोध्नु है। शोभा अधिकारीजीले प्रश्न सोध्नु सरोज लावतीजीलाई र त्यो चाहिँ नि चेक गर्ने काम चाहिँ नि मणिरामजीले गर्नु। ल।
साथीको बुढा चाहिँ कुन भावबाट हेर्ने?
क्वेसन के अरे सर सवाली?
साथीको बुढा चाहिँ कुन भावबाट हेर्ने?
साथीको बुढा, साथीको बुढा। उम्,
ल तपाईँको चाहिँ टाइम आउटै होला जस्तो छ है।
त्यो कन्फ्युज भयो गुरु म त।
यो चाहिँ नि बुधवाला मान्छेसँग गाह्रो हुन्छ कि उहाँले चाहिँ क्वेसन यस्तरी घुमाइदिनु भयो। अब ल, अब त्यो चेक गर्ने जिम्मा पाएकोले चाहिँ नि भनिदिनु पऱ्यो एन्सर, सही एन्सर।
उहाँको दशम भाव, दशम भावबाट उहाँको साथी भन्नाले पछि पहिलो दोस्रो तेस्रो भाव भयो, पहिलो दोस्रो तेस्रो चौथो भाव भयो।
कन्फ्युज भयो म।
साथी चौथो भावको सातौं भाव भनेको दशम भाव भयो।
भन्ने चाहिँ आँटेको फेरि त्यहाँ मिस्टेक हुन्छ भनेर भन्यो।
के क्वेसन के थियो भन्ने त पहिला शोभाजीको साथीको कि के थियो?
सो उहाँको प्रश्न के थियो भने साथीको भाव भनेपछि पहिलो दोस्रो तेस्रो चौथो भाव भयो।
साथीको।
चौथो भावको सातौं भाव सोध्न खोज्नु भएको उहाँले, चौथो भावको सातौं भाव।
उम्,
हो।
अनि सुन्नु पहिला शोभाजीको अँ। ए, त्यो साथीको चाहिँ नि के बुढा, बुढा भन्नुभयो होइन?
बुढा। उम्।
हो, ल ठिक छ ल।
बुढा अँ।
अब ल ठिक छ। अब
मैले यसैमा गुरुसँग अलिकति क्वेसन राखेँ है त।
हजुर हजुर हजुर।
यो साथी सर्कललाई हामीले 11औं भावबाट हेरिँदैन?
अब हो, तपाईँले सही चाहिँ नि प्रश्न गर्नुभयो। के छ भने साथी दुई ठाउँबाट हेरिन्छ है। अघि उहाँले जुन प्रश्न उत्तर गर्नुभयो त्यो पनि ठिक छ। चौथो भावबाट साथी हेरिन्छ र एघारौँ भावबाट नि साथी हेरिन्छ है। दुईटा भावबाट साथी हेरिन्छ होइन। अब यो दुईटा ठाउँको चाहिँ नि साथीमा चाहिँ नि थोरै फरक के हुन्छ भने है, हामी अब त्यो सूक्ष्मता जाँदाखेरि चौथो भावको साथी भनेको एकदम मनमिल्ने साथी हो है। अनि एघारौँ भावको साथी भनेको चाहिँ नि सामाजिक साथी हो, बुझ्नु नि। साथी दुइटै साथी हो, तर चाहिँ थोरै फरक छ।
गुरु, यो ठ्याक्कै एउटा क्वेसन मनमा खड्किएको, जस्तै त्यो सबै लेफ्ट अथवा राइट लेफ्टबाट घुमियो भने तपाईँको सात सातौँ छैटौँ सातौँ चाहिँ कति कति भावको भन्ने हो त गुरु?
हजुर।
त्यो म अलिकति कन्फ्युज भयो है। हुन त म के कन्फ्युजमै छु, स्टार्टिङदेखि नै कन्फ्युजमै छु म हल्का।
तपाईँ चाहिँ नि
ठ्याक्कै अघि सप्तम भाव भनियो, फेरि अहिले साथीकोसँग गनेर लाँदा दसौँ भावमा पुऱ्याइयो। यो ठ्याक अलिकति फर्मुला अलिकति आएन गुरु मलाई।
त्यो ठिक छ। तपाईँको चाहिँ नि एघारौँ भावमा कुन ग्रह छ?
मेरो पर्सनली कुण्डलीमा?
उम्,
मेरो एघारौँ भावमा त मेष राशि छ, त्यो कुनै पनि ग्रहहरू छैन।
ए ल ठिक छ। तपाईँको चाहिँ नि शनि कहाँ छन्?
शनि मेरो शनि त सप्तम आठौँ भावमा शनि छ।
आठौँ भावमा शनि छन्। ल ठिक छ।
हजुर।
अब तपाईँले काउन्टिङ गर्ने कुरामा नै तपाईँलाई चाहिँ कन्फ्युजन भयो है। अब
हजुर हजुर, यस यस यस।
ल हेर्नुहोस्, अब काउन्टिङ गर्ने भनेको चाहिँ नि यहाँ लेफ्ट साइडबाट काउन्ट गर्दै लानु पऱ्यो है। अब तपाईँले लेफ्ट भने कता भन्ने कन्फ्युजन नहोस् भन्नको लागि मैले यहाँ देखाइदिन्छु। जस्तो मानिलिउँ उदाहरणको लागि तपाईँले हेर्नु पर्यो कि दाईको गर्लफ्रेन्ड हेर्नु पर्यो होइन। अब दाईको गर्लफ्रेन्ड हेर्ने भनेपछि होइन, दाई भनेपछि एघारमा बाबा आयो होइन।
हजुर।
अनि प्रेमी प्रेमिका हामीले कहाँबाट हेरिरहेको छौँ त भन्दाखेरि पञ्चमबाट भनेपछि दाईबाट पञ्चममा जानु पर्यो है। अब यहाँबाट तपाईँ यो जहाँबाट गर्नु छ त्यसलाई त्यहीँबाट सुरु गर्ने हो। एक त्यहाँबाट हुन्छ, दुई तिन चार पाँच है। कहाँ आयो? तेस्रो भावमा आयो। बुझ्नुभयो? अब त्यसपछि तपाईँले चाहिँ नि अब हेर्नु पर्यो कि आमाको चाहिँ नि गुरु विचार गर्नु पर्यो। भनेदेखि अब तपाईँले कसरी गर्नु पर्यो त? गुरु भनेको त नौ भावबाट हेर्ने हो। आमा यहाँ चौथो भावबाट हेरिरहेछ भनेपछि यहाँबाट गर्नु पर्यो। चौथोलाई एक दुई तिन चार पाँच छ सात आठ नौ, बाह्रौँ भावबाट है। यसरी गर्ने हो क्या। कुरो बुझ्नुभयो?
हजुर।
लेफ्ट साइड गर्दै जाने हो, जहाँबाट गर्नु छ त्यसलाई एक भनेर गर्ने हो, अनि त्यो सङ्ख्यासम्म पुग्ने है। अब लक्ष्मीजी अहिले चाहिँ प्रकट हुनुभयो। ल, जय श्रीमन्नारायण।
नमस्ते।
अब तपाईँलाई चाहिँ नि प्रश्न सोध्नु पर्यो।
हजुर।
वास्तु चाहिँ नि कुन भावबाट हेरिन्छ?
वास्तु। गुरु वास्तु।
हजुर हजुर, वास्तु।
ए, सर।
तपाईँ चाहिँ नि अब ढिला आउनुभयो, त्यही भएर यहाँ हामी सबै नाता साइनोको चाहिँ नि गरिसक्यौँ होइन। नाता साइनोको चाहिँ नाता साइनो कहाँ कहाँबाट हेर्ने, कुन कुन ग्रहबाट हेर्ने भन्ने सबै कुरा भइसक्यो है।
हजुर। हजुर।
अहिले तपाईँ आउनुभयो, त्यही भएर तपाईँलाई मैले वास्तुको प्रश्न गरिदिएको है।
हजुर।
वास्तु चौथो भावबाट हेरिन्छ है।
हजुर।
अब चौथो भाव राम्रो भएको मान्छेले चाहिँ नि वास्तु गर्न सक्छ है।
हजुर।
चौथो भाव राम्रो भएको मान्छेले वास्तु राम्रोसँग उसले बुझ्न सक्छ र दशौँ भावको स्वामी चौथोमा भएकोले राम्रो चाहिँ वास्तुको काम गर्न सक्छ होइन।
हजुर। हजुर।
तर त्यसबाट पैसा कमाउँछ भन्ने कुनै ग्यारेन्टी हुन्न है।
हो।
पैसा कमाउनलाई चाहिँ नि चौथो भावको स्वामी धनभावमा गएर बसेको छ भनेदेखि त्यसले वास्तुबाट धन कमाउन सक्छ है। चौथो भावको स्वामी एघारमा छ भने वास्तुबाट आय आम्दानी गर्न सक्छ है।
हजुर।
त्यसरी चाहिँ विचार गर्नुपर्छ। त्यही भएर कतिपय मान्छेले वास्तु नजाने पनि वास्तुको फिल्डबाट पैसा कमाइरहेका छन्, किन भन्दाखेरि तिनीहरूको कुण्डलीमा त्यो कम्बिनेसन बनिरहेको छ कि बुझ्नुहुन्छ नि है।
हजुर। ए।
त्यस्तो हुन्छ है। अब जस्तो कतिपयले चाहिँ नि त्यो ग्रहले दिएको कुण्डलीले दिएको हुनाले ज्योतिषको फिल्डबाट पैसा कमाइराख्नु भएको छ, तर उहाँहरूले चिना बनाउने, हेराउने अथवा ज्योतिष पढाउने कामै गर्नुहुन्न। यस्तो पनि हुन्छ कि होइन।
हो।
मान्छेले चाहिँ झट्ट सुन्दा चमत्कार जस्तो लाग्छ, तर रियालिटीमा त्यस्तो कैयौँ, एउटा दुइटा होइन, कैयौँ छन् है। ज्योतिषबाट चाहिँ नि जिन्दगी पर्फेक्टली चलाएका छन्, तर उनीहरूले चिना बनाउने, हेराउने अथवा ज्योतिष पढाउने काम गर्दैन है। तर ज्योतिषबाट प्रशस्तै धन कमाएका छन्, बुझ्नु नि। त्यस्तो हुन्छ ग्रहले देशी, त्यही बुझ्नुपर्छ ज्योतिषमा के। अब हामी यो नाता साइनोको चाहिँ नि उसमा छौँ, प्रश्नोत्तरमा छौँ। अब कुम्भराज जोशीजीले चाहिँ एउटा प्रश्न सोध्नु है, हिमालयनजीलाई प्रश्न सोध्नु यही नाता साइनोसँग सम्बन्धित है। तपाईँहरूले सोध्नु, अरूहरू पनि यही नाता साइनोसँग सम्बन्धित आज पढेको विषयमा सोध्न पाइन्छ। ल कुम्भराज जोशी, कुम्भराज जोशीको अलि अनुहार राम्रोसँग देखिएन कि, किनभने त्यो ब्याकग्राउन्डले कस्तो चाहिँ डिस्टर्ब गर्थ्यो। तर पनि सोध्नु, आवाज आउँछ। तपाईँको आवाज पनि आएन, के भयो? ल क्वेसन सोध्नु, उहाँको क्वेसन आएन। अब शोभा अधिकारीजीले प्रश्न सोध्नु। ल आजै चाहिँ नि यो नाता साइनोसँग सम्बन्धित प्रश्न तपाईँले सोध्नु भने हिमालयनजीलाई सोध्नु।
यो आमाको दाई भाइ हेर्ने चाहिँ
ल।
छैटौँबाट नै आमाको दाई भाइ भयो।
हजुरको प्रश्न हो यो?
ए।
होइन, यसरी ल मैले एउटा प्रश्न बनाइदिएँ कि शोभाजीको लागि।
उम्,
अमजु कहाँबाट हेरिन्छ भनेर सोध्नु।
आमाजु कहाँबाट हेरिन्छ?
आउनु त 11बाट, 11औँ भाव।
ल अब यो चाहिँ नि मिल्यो कि मिलेन भनेर चाहिँ नि ल मणिरामजी भन्नु त, अमजु एघारौँ भावबाट भन्ने कुरा आयो, के हो, हो कि होइन?
अँ, ठिकै हो गुरु, ठिकै हो, सही हो गुरु।
अमाजु भनेपछि अब श्रीमान सप्तम भाव, श्रीमानको तेस्रो, श्रीमानको दिदी भनेपछि दिदी दिदी हेर्ने भाव जुन छ त्यो मतलब तेस्रो भनेपछि सप्तमको तेस्रोमा के के जानु पर्यो।
ल यसको सप्तमको तेस्रोमा त नन्द भयो।
ए, अमाजु भनेपछि श्रीमानको दिदी,
अमरदेव भनेपछि त श्रीमानको दिदी, सप्तमबाट एघारमा जानु।
श्रीमानको दिदी, अँ।
होइन, पञ्चमबाट हुन्छ त्यसो भए।
हजुर। ए।
पञ्चमबाट हेरिन्छ।
मैले चाहिँ यता दिदी भनेपछि आफ्नोवाला चाहिँ दिदी त्यो हेरेर
ए।
ए, होइन, दिदी होइन, अमज्यू भनेको थिएँ है।
मैले 11 भने यतापट्टि।
अब चाहिँ नि अर्को चाहिँ मलाई जब जस्तो नन्दको है, नन्दको चाहिँ नि बोयफ्रेन्ड हेर्नु पर्यो है। ल शोभाजीले भन्नु, शोभाजीलाई चाहिँ प्रश्न।
नन्द भनेको सप्तमबाट तेस्रो नन्द, अनि नवम नन्द भएपछि नवमबाट सप्तम, होइन?
नवमबाट सप्तम के यो मिल्छ कि मिल्दैन ल भनिदिनुहोस् त विष्णुजी।
हजुर,
उहाँले भनेको उत्तर मिल्यो कि मिलेन?
नन्दको नन्द
प्रथमबाट होला।
हजुर,
नन्द
प्रथमबाट होला नन्दको बोयफ्रेन्ड चाहिँ।
नन्दको बोय।
नन्दको बोयफ्रेन्ड चाहिँ नि
नवम होला, नवम।
अब त्यो तपाईँको के भन्नुभयो त भन्दाखेरि कुन तेस्रो भाव भन्नुभयो है शोभाजीले, होइन?
नवमबाट चाहिँ पञ्चम हेर्नु पर्यो होइन गुरु? प्रेमी हेर्नु त।
हो, पञ्चम हेर्नुभयो, तपाईँले सप्तम हेर्नुभयो कि त्यो नन्दको अब नन्दको श्रीमान भएको भएदेखि चाहिँ तेस्रोबाट हेर्नु मिल्थ्यो है।
मैले चाहिँ उसको पुरा।
अब यो चाहिँ नि के हो त लग्नबाट हेर्नु पर्यो है। अब त्यसपछि
सप्तम हो।
नवम होइन गुरु?
नवम त नन्द नै भयो अरे।
उम्,
श्रीमानको बहिनी नवम, नवमको पञ्चम।
नवमको पञ्चम।
श्रीमान भनेको सप्तम भाव अनि श्रीमानको बहिनी भनेपछि न त्यो भयो।
अँ, अँ,
अब तपाईँले भन्नु कान्छी बुढी कहाँबाट हेर्ने? कान्छी बुढी कहाँबाट हेर्छ ल भन्नु।
कान्छी त होइन, दोस्रो बुढी नवम भावबाट।
अँ दोस्रो बुढी नवम भाव है।
उम्।
किन भन्दाखेरि त्यो श्रीमतीको बहिनी पर्छ कुरो नि। लक्ष्मीजी हाँस्नु हो भने त्यो बहिनी हो कि, किन भन्दाखेरि त्यो साइनो हिसाब गरिरहेको छ नि त हामीले त। ल अब
गुरुजी एउटा प्रश्न गरौँ।
हजुर गर्नु।
त्यो अघि श्रीमतीको शत्रु कान्छी बुढी भनेपछि त श्रीमतीको शत्रु भनेपछि उता बाह्रौँबाट हेर्न मिल्दैन कि कस्तो?
श्रीमतीको शत्रु अब यस्तो हुन्छ क्या, जस्तो श्रीमतीको शत्रु त भनेको बाह्रौँ भाव भयो है। बाह्रौँ भावले के गर्छ त भन्दाखेरि श्रीमतीको शत्रुता गर्छ होइन। तर चाहिँ नि त्यो जुन त्यो केटाबाट हेर्दाखेरि होइन, त्यो केटाले चाहिँ नि आफ्नोमा हेर्दाखेरि चाहिँ त्यसको दोस्रो बुढी चाहिँ नि सप्तमबाट तेस्रोमा हुन्छ। किनभने उसको श्रीमतीको पो शत्रु हो, त्यसको कुरा गर्नु पऱ्यो त पहिला त्यो केटाको।
अनि सौताको कुरा गर्नुभएको थियो नि गुरुले, सौतालाई त लग्नैबाट हेरिन्छ होइन र?
सौ
आफ्नो जुन, किनभने फेरि तपाईँको सौताको श्रीमान त फेरि अर्को पर्न जाला।
सौतालाई होइन, यस्तो
यदि छैठौँ भावबाट हेऱ्यो भने त छैठौँको सातौँ जाँदा त बाह्रौँ भाव पर्यो।
होइन होइन, त्यो त्यहाँ जाँदाखेरि तपाईँको के भइदियो भने तपाईँहरूले अहिले अलिक कन्फ्युज किन हुनुभएको छ भने तपाईँले दुईवटा कुण्डलीमा चाहिँ तपाईँ मिक्स भइदिनु भयो कि एउटा।
होइन होइन, मैले दुईटा कुण्डली भनेन, जस्तो सौता आफ्नै कुण्डलीबाट सौता हेर्दा शत्रु भनेर छैठौँ भाव भन्ने हो।
छैटौँमा।
अब फेरि त्यही सौताको बुढा भन्दा त फेरि बाह्रौँ भाव पुग्ने भयो नि त फेरि त्यसरी त।
अब सौताको बुढा भन्दाखेरि त बाह्रौँ भाव पुग्छ होइन।
हजुर।
तर तर चाहिँ नि सौताबाट सौताबाट चाहिँ त्यसले अब कसको कुण्डलीबाट हेर्ने है?
आफ्नै कुण्डलीबाट, जातककै कुण्डली।
हो, जातकको कुण्डलीबाट हेरिरहेको छ। जस्तो मानिलिउँ, अब हेर्नुहोस् है, अब यो जातक हो है। अब यो जातक भइसकेपछि अब यो यसको शत्रु कहाँ छ त भन्दाखेरि यसको शत्रु चाहिँ नि यहाँ छ, छैटौँ भावमा छ होइन। यसको सौता त्यहाँ छ होइन। यो यसको सौता हो। अनि यसले चाहिँ नि अब आफ्नो यो चाहिँ नि सौताको चाहिँ नि श्रीमान भनेर यसरी चाहिँ नि सौताको श्रीमान भनेर हेर्दाखेरि कहाँ आयो त? बाह्रौँ भाव आयो है।
12।
बाह्रौँ भाव आयो। बाह्रौँ भावबाट चाहिँ नि अब तपाईँको के बुझ्नुपर्छ भन्दाखेरि अब यो चाहिँ नि भनेको अब हामी यहाँबाट अगाडि नेक्स्टमा जाने बाटो हो कि है। नेक्स्ट बुझेपछि बल्ल बुझिन्छ कि आजकै चाहिँ नि विषयले चाहिँ यो कुरा बुझिन्न। त्यो जुन बाह्रौँ भाव छ नि, बाह्रौँ भाव भनेको नोक्सानीको भाव हो। उसको श्रीमान नोक्सान भयो, गयो, अब आफ्नो रह्यो है। यो अगाडि फर्दर स्टडी गरेपछि बुझिन्छ कि होइन। बुझ्नु नि, उसको त्यहाँ गयो, उसको चाहिँ नि व्यय भयो, खर्च भयो, गयो, नोक्सानी भयो। ल अब चाहिँ प्रश्न सोध्ने पालो कसको थियो? अब तपाईँहरूले भाव कोसँग सोध्नु भएको छ, ग्रहको चाहिँ सोध्नु भएको छैन है तपाईँहरूले। अब ग्रहको चाहिँ नि, ग्रहले चाहिँ नि कुन कुन नाता साइनको प्रतिनिधित्व गर्छन् भन्ने विषयमा तपाईँहरूको क्वेसन आएन। अब त्यो क्वेसन बनाएर सोध्नुभयो तपाईँले है। अब लक्ष्मीजीले सोध्न पाउनुहुन्छ अब है। अब तपाईँले सोध्नु कुनै पनि नाता एउटा फर इक्जाम्पल बनाएर त्यो चाहिँ नि नातालाई कुन ग्रहले प्रतिनिधित्व गर्छ भनेर चाहिँ तपाईँले सोध्नु, तपाईँले खिमानन्दजीलाई सोध्नु।
गुरु लगायत सम्पूर्ण फेरि नमस्कार गरेँ। मैले ग्रहबाट नाता सम्बन्ध को प्रश्न मात्रै सोध्छु, त्यसको आन्सर मलाई नै थाहा छैन, तर त्यो आन्सर अरू गुरुहरूले होला।
सोध्नु पाइयो कि सोध्नु पाइयो, सोध्नु पाइयो, सोध्नु।
हजुर। आठौँ ग्रहले कुन नाता सम्बन्धको प्रतिनिधित्व गर्छ भनेर सोधेँ मैले।
कुन ग्रहले?
आठौँ भनेको आठौँ शनि नै हो, शनि।
होइन, त्यो आठौँ ग्रह भन्ने होइन, मिलेन, क्वेसनै मिलेन कि ग्रहको नाम तोकेर भन्नु तपाईँले।
आठौँ। ए सरी सरी, शनि ग्रह, शनि ग्रहले कुन नाता सम्बन्धको प्रतिनिधित्व गर्छ?
न्युमरोलोजी लगाउनु भयो उहाँले।
हो। ल ल ल भन्नु ल, शनि ग्रहले कुन नाता साइनको प्रतिनिधित्व गर्छ?
हजुर।
अनिले नोकर।
होइन, नाता साइनको कुरा, राशि होइन।
नोकर भन्नुभयो उहाँले, ठिकै हो।
ए नोकर भन्नु, मैले फेरि अर्कै सुनेको थिएँ। ल, मैले त मकर जस्तो सुने। अब ठिक छ। अब त्यसपछि मणिरामजीले प्रश्न सोध्नु, मणिरामजीले कृष्ण भट्टराईलाई प्रश्न सोध्नु, तपाईँ कुनै पनि ग्रहको चाहिँ नि सोध्नु अथवा कुनै पनि साइनको सोध्नु, यो साइनलाई कुन ग्रहले भनेर पनि सोध्न पाइयो।
के अरे, केतु ग्रहले कुन साइनोलाई प्रतिनिधित्व गर्छ? केतु ग्रहले।
केतुले त तपाईँको मावलीतिरको हजुरबुवा हजुरआमा।
मलाई उत्तर चाहिँ थाहा छैन है।
उहाँले उत्तर मिलाइसक्नुभयो। खास आज त्यो चाहिँ हामीले उनी गरेका छैनौँ, हामीले त्यो आज त्यो अध्ययनै गरेका छैनौँ होइन। सातवटा ग्रहको गरिरहेको थियो, उहाँले सोधिहाल्नुभयो, उहाँले उत्तर पनि दिइहाल्नुभयो, मिले है। अब त्यसपछि विष्णुजीले सोध्नु है, खिमानन्दजीलाई सोध्नु, कुनै पनि ग्रहबाट सोध्नु अथवा साइनोबाट सोध्नु।
बुध ग्रहले कुन साइनो प्रतिनिधित्व गर्छ? बुध।
ल भन्नुहोस्।
उत्तर दिने पालो चाहिँ के अरे मेरो हो गुरु?
होइन, खिमानन्दजीको।
बुध ग्रहले साथीभाइको।
होइन, रङ रङ उत्तर।
ल।
साथीभाइ पनि होला।
फुपूहरू भन्नुभयो नि गुरुजीले हिजो भन्नुभएको थियो जस्तो लाग्यो।
दिदी बहिनी फुपू।
साथी
दिदी बहिनी फुपूहरूको।
दिदी बहिनी भने
साथीभाइ पनि होला होइन गुरु?
साथीभाइको पनि गर्छन्, तर अब ठिक छ तपाईँले भनेको उत्तर चाहिँ रङ छैन, तर चाहिँ आज हामीले अब त्यो चाहिँ भनेका छैनौँ, त्यो हुनाले अरू चाहिँ मित्रहरूलाई चाहिँ मिलेन कि जस्तो लाग्न सक्छ। साथीभाइको प्रतिनिधित्व गर्छ है बुधले।
गुरु, यो शनि ग्रहले त्यो सन्तान र छोराछोरीको नि प्रतिनिधित्व गर्छ कि जस्तो लाग्छ कि हो, किनभने सूर्यको
होइन, होइन, गुरु बृहस्पतिले गर्छ। गुरु बृहस्पतिले सन्तानको प्रतिनिधित्व गर्छ है।
ए, सूर्य पिता भएपछि शनि त्यो नि त्यो भएर सोचेँ मैले।
त्यसरी बुझ्न खोज्दाखेरि त्यो हुन्छ, तर त्यो चाहिँ फेरि रङ हुन्छ।
अँ, हजुर।
सन्तानको कारक ग्रह चाहिँ गुरु बृहस्पति हुन् है। भावमा पञ्चम भाव हो है, त्यो हुनाले गुरु बृहस्पतिले गर्छ। अब त्यसपछि अब मैले चाहिँ सोचेँ है त, गर्लफ्रेन्डको चाहिँ नि प्रतिनिधित्व गर्ने ग्रह कुन हो हिमालयनजी? अब आएन। गर्लफ्रेन्डको प्रतिनिधित्व गर्ने ग्रह कुन हो? अहिले फेरि भन्नु।
शुक्र, शुक्र।
हो, शुक्र सही हो। ल, शुक्र। अब त्यो मैले तपाईँलाई भनेको छैन, तपाईँलाई थाहा हुन नि सक्छ, नभए भने केही छैन, तपाईँले ट्राई गर्नु। रोग शोकको कारक ग्रह कुन हो? ल भन्नु।
शनि।
हो, शनि।
राहु होइन गुरु?
अनि त्यसपछि अब लक्ष्मीजीलाई सोध्छु मैले।
हजुर।
फाइटिङ।
मङ्गल हो, मङ्गल हो त्यो।
ल, त्यसपछि अब मैले शोभाजीलाई सोध्छु, एक्सिडेन्ट।
मङ्गल होला।
कुन भन्नुभयो?
मङ्गल हो।
तपाईँले मङ्गल भन्नुभयो?
हजुर।
मङ्गल भन्ने मिलेन। अब हो, राहु, राहु है, राहु।
राहु होला।
त्यसपछि मैले अब भन्न सोध्छु विष्णुजीलाई, वैराग्यको कारक ग्रह, डिट्याचमेन्ट।
वैराग्य, केतु, केतु।
केतु है। त्यसपछि तपाईँहरूलाई मैले अर्को भन्न सोध्छु। अब सब्जेक्टतिर जान्छु अलिकति। दर्शनशास्त्र कसैलाई थाहा? फिलोसफीको कारक ग्रह?
गुरु, गुरु।
हो, गुरु बृहस्पति।
बृहस्पति। अँ।
अब लक्ष्मीजीले भन्नु, साइकोलोजीको कुन ग्रह हो?
साइकोलोजीको त चन्द्रमा।
चन्द्रमा, सही उत्तर। त्यसपछि मैले सोध्छु अब कृष्ण भट्टराईजीलाई म्यानेजमेन्ट।
बुध। बुध ग्रह।
ल, तपाईँले भन्नुभयो, अरू कसैले भन्नुहुन्छ? अरूहरूले पनि चान्स छ है ल।
शनि हो गुरु, शनि पनि हो।
ल, अब पालै पालो भन्नुहोस्, अरूहरूले पनि ट्राई गर्नु पाउनुहुन्छ।
पालै पालो भन्दा सूर्य पनि हुन् कि?
म्यानेजमेन्टमा बुधभन्दा पहिला सूर्य है,
सूर्यलाई प्रशासन भन्छ होइन र गुरु?
प्रशासन भन्छ। तर म्यानेजमेन्टमा चाहिँ नि बुध पनि आउँछन्, तर बुधभन्दा अगाडि चाहिँ नि सूर्य आउँछन् है। म्यानेजमेन्टको काम चाहिँ नि नेतृत्व गर्ने खालको हुन्छ। नेतृत्व गर्ने भनेको चाहिँ नि सूर्य आइहाल्छ कि। म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ नि त्यहाँ एउटा त्यो लिडरसिप हो है, त्यो कारणले गर्दाखेरि आउँछ। तर त्यसमा फरक के हुन्छ, डिफ्रेन्सिएट दुइटै ग्रहले लिन्छन्, तर फरक के आउँछ भन्दाखेरि कस्तो म्यानेजमेन्ट छ होइन, कस्तो म्यानेजमेन्ट छ भन्ने कुरा हुन्छ कि। म्यानेजमेन्टमा उच्च स्तरको म्यानेजमेन्ट सूर्य आउँछ है, लिडिङै गर्ने खालको म्यानेजमेन्ट होइन। अब त्यो म्यानेजरको त्यो म्यानेजरियल काममा हेल्प गर्ने, एकदम पर्फेक्टली रेकर्ड किपिङ, डकुमेन्टेसन आदि सबै कुरा मिलाउनेमा बुध आउँछ है। बुध खास गरेर एकाउन्टेन्सीमा आउँछ, जर्नलिजममा आउँछ होइन, यो कुराहरू भयो। अब त्यसपछि फेसन डिजाइनिङ।
शुक्र।
शुक्र भयो।
शुक्र सही।
गुरु अघिको त्यो के अरे म्यानेजमेन्टको यदि मनी म्यानेजमेन्टमा चाहिँ शनि पर्छन् क्या हो गुरु, होइन?
त्यसपछि
पर्दैन नि पैसामा त।
म्यानेजमेन्टमा शनि पर्दैनन्, शनि चाहिँ नि म्यानेजमेन्टमा पर्दैनन् है। शनि चाहिँ नि
डिसिप्लिनमा होला।
काम गर्ने डिसिप्लिन, कानुन, वकिलमा पर्छन् है। वकिल चाहिँ न्यायाधीश होइन, न्याय सम्पादन गर्ने काम, अनि आइरन स्टिल टेक्निकल इन्जिनियरिङ होइन, मेसिनरी आदिमा आउँछन् शनि है। शनिको विषय त्यो हो। हिस्ट्री है, पुरातत्व, भूगर्भ आदि कुरा शनि आउँछ है। अब त्यसपछि अर्को छ सिआइडी।
गुरु बुझ्नु।
मङ्गल।
ल सबैले ट्राई गर्नु सिआइडी।
राहु।
राहु, राहु।
राहु।
ल सिआइडीमा भन्नुहोस् है, सबैले ट्राई गर्नु।
केतु हुनुपर्ने हो सिआइडीको त।
मङ्गल। मङ्गल हुनुपर्ने हो।
सिआइडीमा मङ्गल हो है, सिआइडी मङ्गल हो। अनि त्यसपछि गुन्डागर्दी।
राहु।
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 मङ्गलै हो।
मङ्गलै हो।
मङ्गलै हो।
मङ्गलै हो है।
ए।
अर्को चाहिँ नि षड्यन्त्र।
बल्ल राहु हो।
बल्ल राहु हो के, षड्यन्त्र गर्ने। अनि त्यसपछि अर्को मान्छे उचाल्ने थेचार्ने, भ्रम फैलाउने है, मान्छेलाई झुक्क्याउने, त्योमा चाहिँ राहु आउँछ है।
ए।
र अब्जर्भेसन पनि राहु आउँछ है, अब्जर्भेसन राहु, तर चाहिँ सिआइडी चाहिँ नि मङ्गल है। अब त्यसपछि गएर नेता।
सूर्य हो गुरु।
सूर्य।
नेत।
अब तपाईँलाई अर्को प्रश्न सोध्छु मैले होइन, प्रश्न अब तोकेर सोध्छु। लक्ष्मीजीलाई चाहिँ प्रश्न छ, कम्युनिस्ट नेता।
कम्युनिस्ट नेता त राहु नै हो।
ल कृष्णजी।
राहु र सूर्य होला गुरु, दुईटाको जोडै हुनुपर्छ।
ल खिमानन्दजी। म्युट छ, अनम्युट गरेर भन्नुहोस्। म्युट छ, आवाजै आएन।
सिधा कुरा भन्दाखेरि अब नेताहरू मिठो बोल्ने, मान्छेलाई चाहिँ नि प्रभावित पार्ने बुध भनिन्छ के अरे। अब नेतृत्व गर्ने भनेपछि सूर्य र बुधलाई भने गुरु मैले।
ल शोभाजी, शोभाले भन्नुहोस्।
मलाई पनि सूर्य र बुध जस्तै लाग्छ गुरु।
ल अरू कसैको चाहिँ फरक मत छ भने राख्नु।
सूर्य शनि हुन्छ कि गुरुजी?
शनि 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 हुन्छ होला जस्तो, शनि हुन्छ जस्तो लाग्छ है, किनभने
सूर्य शनि। सूर्य र शनि।
हो,
सर्वहारा वर्ग भनेपछि शनि हुन्छ अनि
कम्युनिस्ट।
एकदम करेक्ट, हो, एकदमै करेक्ट।
सूर्य नेता।
शनि, कम्युनिस्ट नेता शनि हो। सर्वहारा वर्ग, मजदुर वर्गको नेतृत्व गर्ने, शोषित पीडितहरूको चाहिँ नेतृत्व गर्ने शनि हुन्, जसले चाहिँ नि शोषित पीडित पिछडिएकाहरूको चाहिँ नि न्यायको लागि काम गर्ने। हामीले भने नेपालका कम्युनिस्ट नेता भने होइन, साँच्चीकै।
हामी त नेपालको नेता सम्झियो नि त।
नेपालको नेता अनि विदेशी नाम सम्झेको हुनाले त्यसरी बुझियो कि
हो, हो, त्यसरी कन्फ्युज बनायो। तर रियल हो, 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 रियल
कम्युनिस्ट भनेपछि विदेशी बुझियो।
गुरु भगवानजीहरूलाई पनि सन्तुलनमा राख्ने शनि नै भन्नुभयो जस्तो लाग्यो त।
कम्युनिस्ट नेता। ल, ठिक छ, ल राम्रो चाहिँ छलफल भयो।